हुन्छ, हामी अझै हामी कोरस गाउनेछौँ। हामी 243 नम्बर कोरस गाउनेछौँ। 243, जीवनको नदी बगाउनुहोस् प्रभु। जीवनको नदी बगाउनुहोस् प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनुहोस् पवित्र आत्मामा। जीवनको नदी बगाउनुहोस् प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनुहोस् पवित्र आत्मामा। बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा, बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा। पिताको लागि पलपलाउने जीवन जिउन चाहन्छु। मेरो यो जीवनबाट तपाईँलाई अर्घ्याउन चाहन्छु। जीवनको प्रभु मेरो जीवनमा मलाई जागृत गराउनुहोस् पवित्र आत्मामा। जीवनको नदी, जीवनको नदी बगाउनुहोस् प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनुहोस् पवित्र
सन्डे क्लासको समय हो। Uncle, aunty.
हामी गीततर्फ हामी जानेछौँ। हामी भजन गीततर्फ हामी 329 नम्बर भजन हामी गाउनेछौँ। आउँदछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा। आउँदछु तपाईँको चरणमा, पर्दछु तपाईँको चरणमा, पापको बोझ जीवनमा, तपाईँ बस्नुहोस् हृदयमा। सिकाउनुहोस् मलाई, सिकाउनुहोस् मलाई, प्यार गर्न तपाईँलाई, सिकाउनुहोस् मलाई।
मेरो हात।
समाति मेरो हात, राख्नुहोस् मलाई साथ। समाति मेरो हात, राख्नुहोस् मलाई साथ।
जीवनको ज्योति।
जीवनको ज्योतिले चम्काउनुहोस् मलाई। जीवनको ज्योतिले चम्काउनुहोस् मलाई। आउँदछु तपाईँको शरणमा, पर्दछु तपाईँको शरणमा, पापको बोझ जीवनमा अटल बस्नुहोस् हृदयमा।
हुन्छ, हामी अझै एउटा भजन पनि हामी गाउनेछौँ। 360 नम्बर भजन, तोडफोड गरी जोड्नुहोस् र फेरि ख्रीष्ट स्वयं जिउनुहोस्। 360 नम्बर भजन हामी गाउनेछौँ।
तोडफोड गरी जोड्नु फेरि स्वयं जिउनुहोस्। सृष्टि आदिको इच्छा तपाईँको, हे प्रभु पूर्ण होस्। सृष्टि आदिको इच्छा तपाईँको, हे प्रभु पूर्ण होस्। स्वार्थमय जीवन दिएर कति तपाईँलाई रोएँ। स्वार्थमय जीवन दिएर कति तपाईँलाई रोएँ। तपाईँको आज्ञा तोडेर मैले धेर टाढा भएँ। ती काँडाबाट एक मुकुट बनाई प्रभुलाई पहिराएँ। पाप गर्दै यहाँ बाँचेर कायम क्रुसमा चढाएँ। तोडफोड गरी जोड्नु फेरि स्वयं जिउनुहोस्। सृष्टि आदिको इच्छा तपाईँको, हे प्रभु पूर्ण होस्। सृष्टि आदिको इच्छा तपाईँको, हे प्रभु पूर्ण होस्। जिउन चाहन हारेको जीवन ख्रीष्ट रहित भएर। जिउन चाहन यसकारण प्रभु पूर्ण जीवन तपाईँलाई अर्पण। मेरो सट्टामा येशू जिउनुहोस्, यो विनय बिसाउँछु।
हुन्छ, हामी गीतहरूलाई यत्तिकै राख्नेछौँ। हामी स्तुति प्रशंसामा हामी जानेछौँ। हामी स्तुति प्रशंसाको लागि चाहिँ भजन सङ्ग्रह 121 हामी हेर्नेछौँ। हजुर, हुन्छ, सबैले पाउनुभयो होला। भजन सङ्ग्रह 121 को हामी 1 देखि 8 सम्म हामी हेर्नेछौँ। हुन्छ, म पढ्नेछु। इजरायलका रक्षक परमप्रभु, यात्राको गीत। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गोहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गोहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिल्यै उँघ्नुहुने छैन। साँच्ची नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उँघ्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। हुन्छ। आमेन। परमेश्वरले यो पढाइ वचनमा आशिष दिनुभएको होस्। हुन्छ, हामी यो भजन सङ्ग्रह 121मा कि इजरायलका रक्षक परमप्रभु भनेर हाम्रो अनि यहाँ चाहिँ हाम्रो भजन लेखक चाहिँ यात्रामा हुनुहुन्छ। अनि भजन लेखकले चाहिँ आफ्नो यात्राको क्रममा उहाँ चाहिँ इजरायलसम्मको उहाँको यात्रामा चाहिँ उहाँले परमेश्वरलाई यसरी पुकारा गर्नुभएको छ। अनि त्यो एउटा उहाँले चाहिँ आफूले परमेश्वरमा पुकार गरेपछि परमेश्वरबाट पाउने त्यो गोहारको बारेमा चाहिँ भजन लेखकले यहाँ प्रश्न पार्नुभएको छ कि चाहिँ उहाँको यात्रामा जब हामी आफ्नो कुनै पनि परिस्थितिमा, हामी कुनै पनि आफ्नो गाह्रो समयमा चाहिँ हामी परमेश्वरतिर हाम्रो आँखा उचाल्दै हामी उहाँलाई हामी केही कुरा उहाँसँग हामी माग्छौँ अथवा हाम्रो परिस्थितिमा उहाँलाई सम्झन्छौँ भने साँच्चै नै त्यो गोहार चाहिँ परमप्रभुबाट आउँछ भनेर चाहिँ यहाँ भजन लेखकले भन्नुभएको छ। अनि परमेश्वर जो स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने हाम्रो प्रभु हुनुहुन्छ। अनि उहाँले चाहिँ हाम्रा हरेक है, हाम्रा हरेक परिस्थितिहरूमा हाम्रा खुट्टालाई चाहिँ उहाँले चिप्लन दिनु हुँदैन। उहाँले हरेक परिस्थितिमा हाम्रा खुट्टालाई चाहिँ उहाँले हात हातै थाम्नुहुन्छ भनेर भजन सङ्ग्रह 91मा पनि हामी हेर्न सक्छौँ है। हाम्रो खुट्टालाई चाहिँ उहाँले कहिले पनि चिप्न दिनुहुन्न हरेक परिस्थितिमा। अनि उहाँले चाहिँ हाम्रा खुट्टालाई चाहिँ अडिग राख्नुहुन्छ, खडा खडा गर्नुहुन्छ, चाहे जस्तै परिस्थितिमा होस्, तर उहाँले चाहिँ हाम्रो खुट्टालाई खडा गर्नुहुन्छ। उहाँले चाहिँ हाम्रो हरेक परिस्थितिमा हामीलाई रक्षा गर्नुहुन्छ। उहाँ कहिले उग्नु हुने छैन भनेर लेखेको छ कि हाम्रो परमेश्वर सदैव हाम्रो रक्षाको निम्ति उहाँ कहिले पनि उग्नु हुँदैन, उहाँ कहिले पनि सुत्नु हुँदैन भनेर पनि यहाँ 4 नम्बरमा लेखिएको छ। साँच्चै नै उहाँले हाम्रो निम्ति हामी रक्षा, हाम्रो निम्ति उहाँ रक्षक हुनुहुन्छ है, किन भन्दा उहाँ चाहिँ हाम्रो दाहिने हाततिरको छहारी हुनुहुन्छ भनेर यहाँ भजन लेखकले भनिरहेको छ कि चाहिँ उहाँ चाहिँ हाम्रो छाया हुनुहुन्छ है, उहाँ हाम्रो साथ साथमा उहाँ चाहिँ हिँड्नुहुन्छ अनि हामीलाई सदैव हाम्रो रक्षाको निम्ति उहाँ एकदमै तत्पर हुनुहुन्छ भन्ने कुरा पनि भजन लेखकले गर्दै हुनुभएको छ। अनि 6 पदले भन्छ, दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ भनेर यसरी लेखेको छ। अनि हामी जुन समयमा हामी चाहे हामी दिनमा होस् चाहे रातमा होस्, हामी जति बेला हाम्रो कामहरूमा, हाम्रो हरेक उठाइमा, हाम्रो हरेक बसाइमा, हाम्रो सुताइहरूमा पनि उहाँ हाम्रो सदैव उहाँ हाम्रो रक्षक हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई हामी चाहे दिनमा होस् चाहे रातमा होस् उहाँले हामीलाई सहायता गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ भन्ने कुराहरू भइरहेको यहाँ लेखिएको छ। अनि 7 पदमा अनि लेखिएको छ, परमप्रभु तिमीलाई सबै विपत्तिबाट जोगाउनु हुनेछ भनेर लेखिएको छ। अनि साँच्चै नै हाम्रो परमेश्वरले है हामीलाई आउने चाहिँ उहाँले हामीलाई हाम्रो घर बाहिर है, हामीलाई थाहा छ कि कुनै पनि विपत्तिलाई उहाँले आउन दिनु हुँदैन। अनि साँच्चै नै उहाँले चाहिँ हाम्रो निम्ति स्वर्गदूतहरू उहाँले खडा गर्नुभएको छ हाम्रो रक्षाको निम्ति है। कारण चाहिँ हाम्रो घरको वरिपरि कुनै विपत्ति पनि नआओस् भनेर चाहिँ उहाँले हाम्रो निम्ति स्वर्गदूतहरू खडा गर्नुभएको कुरा अनि हामीलाई थाहा छ कि हामी चाहिँ चाहे बाहिर जाँदा होस् चाहे भित्र जाँदा होस् है, हामी घर बाहिर जाँदा चाहे हामी भित्र हुँदा जहीँ तहीँ है, हरेक क्षण हरेक पलमा चाहिँ उहाँ हाम्रो साथमा हामीलाई रक्षा गर्नुहुने हाम्रो प्रभु हाम्रो साथमा हुनुहुन्छ। अनि अहिले अनि सदाकालसम्म उहाँ चाहिँ अहिले पनि हाम्रो साथमा हुनुहुन्छ र भावी आउने दिन आउने समयहरूसम्म उहाँ सदाकालसम्म हाम्रो निम्ति उहाँ सधैँ हाम्रो रक्षक भएर उहाँ चाहिँ काम गर्नुहुने हाम्रो प्रभु उहाँ हुनुहुन्छ। अनि आज हामी हाम्रो त्यो रक्षकलाई, आज हाम्रो जुन हामीलाई सहायता गर्नुहुने, हाम्रो हरेक हाम्रो विपत्ति महामारीहरूबाट हामीलाई जोगाउनुहुने, साँच्चै नै अहिलेको समय एकदमै कठिन अवस्था छ। हामी देश विदेशमा रहने हामी सबैलाई अहिले एकदमै गाह्रो परिस्थिति छ। यो महामारीको समयमा डर त्रासहरू छ, तर पनि हाम्रो प्रभुले चाहिँ हामीलाई सबै विपत्तिहरूबाट उहाँले जोगाउनु हुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनु हुनेछ भनेर हामीलाई भजन लेखकले यसरी भजन सङ्ग्रह 121 चाहिँ उहाँले चाहिँ हामीलाई प्रश्न बनाउनु भएको छ। अनि हामी पनि यो कुराहरूमा हाम्रो परमेश्वरलाई हामी धन्यवाद भन्नेछौँ। हामी रक्षकलाई, हाम्रो रक्षकलाई हामी उचाल्नेछौँ। हामी हाम्रो गीतहरूद्वारा अनि उचाल्नेछौँ। यस हामी सबैजना परमेश्वरलाई उचाल्नेछौँ जो हाम्रो रक्षक हुनुहुन्छ। जब हामी कठिन अवस्थामा, हामी जस्तोसुकै परिस्थितिमा रहँदा पनि हामी उहाँलाई सम्झन्छौँ, उहाँलाई पुकार्छौँ भने त्यो गुहार चाहिँ परमेश्वरबाट नै आउँछ भन्ने कुराहरू हामी जान्नुपर्छ। हामी जान्ने, हामी उहाँका जनहरू हौँ। हुन्छ, हामी 46 नम्बर, हामी 46 नम्बर कोरस हामी गाउनेछौँ। पर्वतहरूतिर म आफ्ना आँखा उठाउँछु, मलाई गोहार कहाँबाट आउँछ भनेर हामी त्यो गीत हामी गाउनेछौँ। अनि त्यो गीत सँगसँगै हामी यो भजन 121 लिएको कुराहरू पनि हामीले याद गर्नेछौँ।
पर्वतहरूतिर मलाई गुहार कहाँबाट आउँछ, गुहार परमप्रभुबाट आउँछ, जसले स्वर्ग र पृथ्वी सृजनुभयो, जसले स्वर्ग र पृथ्वी सृजनुभयो।
पर्वतहरू,
पर्वतहरूतिर म आफ्नो आशा उठाउँछु, स्वर्ग र पृथ्वी सृजनु भयो।
हुन्छ, हामी यसगरी हामी परमेश्वरलाई उचाल्नेछौँ। हामी जस्तो ठाउँमा छौँ, हामी जुन अवस्थामा छौँ, हामी परमेश्वरलाई हामी प्रभु, नै हाम्रो गोहार तपाईँबाट नै आउँछ प्रभु।
आज
तपाईँ हाम्रो रक्षक हुनुहुन्छ प्रभु। हामीलाई हरेक विपत्तिहरूबाट, हाम्रो हरेक प्रभु, हामीलाई हाम्रा हानि नष्ट
प्रशंसा।
प्रभु, प्रभु, तपाईँ हाम्रो नजिक हुनुहुन्छ प्रभु। तपाईँ हाम्रो छाया भएर हिँड्नु भएको छ प्रभु। प्रभु, हाम्रो दाहिनेतिरको छाया प्रभु तपाईँ हुनुहुन्छ। हामीलाई दिनमा होस्, रातमा होस् प्रभु, सहायता
धन्यवाद प्रभु, तपाईँ कानङ रोगलाई
प्रभु, हामी तपाईँको निम्ति हामी सधैँ वास्ता फिक्री गर्नुहुने, हामीलाई निगाह गर्नुहुने प्रभु साँच्चै नै तपाईँ हुनुहुन्छ। हामी साँच्चै नै तपाईँ त्यो गोहार प्रभु तपाईँबाट नै आउँछ प्रभु। ओ प्रभु, आज जति पनि छौँ हामी, जति पनि यसरी अनलाइनमा जोडिएका छौँ, प्रत्येकलाई प्रभु, अनि साँच्चै नै यस घडी प्रभु उहाँहरूले तपाईँलाई सम्झिनु भएको छ प्रभु। हाम्रो त्यो हृदयबाट निस्केका प्रभु यी स्तुति प्रशंसा आराधनाका भेटीहरू प्रभु तपाईँ ग्रहण गर्नुभएको हो। साँच्चै नै प्रभु तपाईँ नै हाम्रो रक्षक हुनुहुन्छ। तपाईँ नै हाम्रो
समाधान गरेर दिनु समान प्रभु।
प्रभु, तपाईँबाट नै त्यो गोहार आउँदछ प्रभु। तपाईँ नै हाम्रो एकमात्र आशा भरोसा तपाईँ हुनुहुन्छ प्रभु। जब हामी केही गर्न सक्दैनौँ, जब हामी केही गर्ने अवस्थामा हुँदैनौँ प्रभु, तब प्रभु त्यो सामर्थ्य, त्यो शक्ति प्रभु तपाईँबाट नै आउँदछ प्रभु। प्रभु, तपाईँ हाम्रो रक्षक प्रभु तपाईँ हुनुहुन्छ प्रभु। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। तपाईँको अनुग्रह, तपाईँको आशिषले हामीलाई भर्नुभएको होस् प्रभु।
गुहार तपाईँ नै हो, हाम्रो पुकार तपाईँ नै हो। हामीलाई कहिल्यै पनि चिप्लन नदिने प्रभु हुनुहुन्छ, हाम्रा खुट्टालाई चिप्लन नदिने प्रभु।
परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, दाहिनेतिरको छाया हुनुहुन्छ। दिनको घामले न त रातको जुनले तिम्रो हानि गर्नेछ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, सबै हानिबाट बचाउनु हुनेछ। पिता परमेश्वर तिम्रो रक्षक हुनुहुन्छ, तिमी बाहिर जाँदा भित्र आउँदा। पर्वततिर आँखा उचाल, तिम्रो गोहार कहाँबाट आउँछ? तिनै स्वर्ग र पृथ्वी सृजने परमप्रभुबाट आउँछ। पर्वततिर, पर्वततिर आँखा उचाल, तिम्रो गोहार कहाँबाट आउँछ? तिनै स्वर्ग र पृथ्वी सृजने परमप्रभुबाट आउँछ। परमप्रभु तिम्रो रक्षक, परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, दाहिनेतिरको छाया हुनुहुन्छ। दिनको घामले न त रातको जुनले तिम्रो हानि गर्नेछ। पर्वततिर आँखा उचाल, तिम्रो गोहार कहाँबाट आउँछ? तिनै स्वर्ग र पृथ्वी सृजने परमप्रभुबाट आउँछ। पर्वततिर आँखा उचाल, तिम्रो गोता कहाँबाट आउँछ? तिनै स्वर्ग र पृथ्वी सृजने परमप्रभुबाट आउँछ। तिनै स्वर्ग र पृथ्वी सृजने परमप्रभुबाट आउँछ। साँच्चै नै प्रभु धन्यवाद भन्दछु प्रभु, यस घडी प्रभु हामी तपाईँको चरणमा हामी आएका छौँ। महान अनि जीवित दयालु सर्वशक्तिमान परमेश्वर पिता, साँच्चै नै तपाईँ हाम्रो रक्षक हुनुहुन्छ, हामीलाई वास्ता गर्नुहुने ओ प्रभु, हाम्रो गोहार प्रभु तपाईँ नै हुनुहुन्छ। ओ प्रभु, हामी भित्र जाँदा बाहिर आउँदा दिनमा रातमा ओ प्रभु सदैव हामीलाई सहायता गर्नुहुने सधैँ प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हाम्रा पाइलाहरूलाई प्रभु अडिग बनाउनुहुने, हाम्रा पाइलाहरू जस्तोसुकै आपद विपदमा पनि खडा गर्नुहुने प्रभु तपाईँ साथमा हुनुहुन्छ। हामीलाई त्यहाँ आउने महामारी, आउने विपत्तिहरूबाट जोगाउने प्रभु साँच्चै नै तपाईँ हुनुहुन्छ प्रभु। हामीलाई रातको प्रभु त्यो ठुलो त्रासदेखि अनि दिनमा उडेर आउने प्रभु त्यो बाणदेखि प्रभु हामीलाई सहायता गर्नुहुने, त्यो अन्धकारमा त्यो फैलिने रुढीहरूदेखि प्रभु हामीलाई सहायता गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ प्रभु। अनि हामीलाई मध्य दिनहरूमा नाश गर्ने ती महामारी, ती विपत्तिहरूबाट प्रभु हामीलाई सहायता गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ प्रभु। अनि हामीलाई कुनै पनि किसिमको विपत्तिहरूबाट, महामारीहरूबाट हामीलाई डर छैन प्रभु, कारण प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ, हाम्रो रक्षक हाम्रो साथमा हुनुहुन्छ, रक्षक हाम्रो छाया भएर प्रभु हाम्रो साथमा प्रभु तपाईँ रहनुभएको लागि अनि हामी तपाईँ धन्यवाद भन्दछौँ। हामीलाई कुनै किसिमको डर त्रासहरू छैन प्रभु, धन्यवाद भन्दछौँ प्रभु। यस घडी प्रभु यो स्तुति प्रशंसाका भेटीहरू प्रभु हामी चढाएका छौँ, हाम्रो हृदयबाट निस्केका सम्पूर्ण प्रभु यो स्तुति प्रशंसा आराधना प्रभु हामी तपाईँमा हामी राख्दछौँ प्रभु। यसलाई प्रभु तपाईँ मिठो बासनाको रूपमा तपाईँ ग्रहण गर्नुभएको होस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। सबै कुराहरू तपाईँको हातमा राख्दै माग्दछु प्यार गर्ने हाम्रो मुक्तिदाता येशू ख्रीष्टको नाउँमा। हुन्छ, हामी यस घडी हामी 20 नम्बर कोरस गाएर हामी भेटी उठाउनेछौँ। लिनुहोस् न अर्पण छौँ, लिनुहोस् न चढाउँछौँ, लिनुहोस् न पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् न, लिनुहोस् न अर्पण छौँ, लिनुहोस् न चढाउँछौँ, लिनुहोस् न पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुनिधि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् न अर्पण छौँ, लिनुहोस् न चढाउँछौँ, लिनुहोस् न पिता तपाईँकै हो, तपाईँकै हो। हुन्छ, हामी भेटी पनि उठाइसकेका छौँ। हुन्छ, हामी अब स्वागततर्फ हामी जानेछौँ।
यस घडी हामी जुन यो अनलाइन सङ्गतिबाट हामी जोडिएका छौँ, हामी सबै हामी नदीपुर मण्डली परिवार हामी स्वागत हामी गर्दछौँ। हामी देख्दछौँ हामी विदेशबाट पनि हामी कति हाम्रो दाजुभाइ दिदीबहिनीहरू अनि अङ्कल आन्टीहरू जो हाम्रो जोडिनु भएको छ। हामी सबैलाई हामी यस घडी हामी स्वागत गर्नेछौँ। पढाइको सिलसिलामा अनि कामको सिलसिलामा रहनुहुने अनि विदेशमा हुनुहुने हामी सबैलाई यस घडी हामी स्वागत गर्नेछौँ। हामी यस घडी ताली बजाएर हामी सबैलाई यस घडी हामी स्वागत गर्नेछौँ। हुन्छ, अनि साँच्चै नै यो सङ्गति उहाँले हामीलाई दिनुभएको छ, यो अनलाइन सङ्गति उहाँले हामीलाई दिनुभएको छ। अनि साँच्चै अब हामी सूचनाको तर्फ हामी जानेछौँ। सूचना अर्को हप्ताको लागि सूचना चाहिँ मलाई कुनै सूचना आएको छैन। अर्को हप्ता लिडिङ अनि वचनको लागि मैले त्यो नोटिस पनि हेरिनँ। म क्षमा भन्न चाहन्छु। नोटिसहरू प्रशान्त दाई, अनिल दाई, अर्को हप्ताको लिडिङ अनि वचन।
गङ्गा दिदीलाई थाहा छ, गङ्गा दिदीले भन्नुहुन्छ है।
गङ्गा आन्टी।
अमरको र मेरो।
हजुर।
अमरको लिडिङ, मेरो वचन हो।
हजुर, अमरको लिडिङ, प्रशान्त दाई?
मेरो हो वचन।
ए, तपाईँको वचन।
मेरो लिडिङ छ भोलि।
हजुर, हुन्छ, हुन्छ। अर्को हप्ताको लिडिङ चाहिँ हाम्रो अमर भाइको रहनेछ भने अनि वचन चाहिँ हाम्रो प्रशान्त दाईको रहनेछ। अनि सूचनाको भागमा अरू केही छ भने तपाईँहरू राख्न सक्नुहुन्छ। अरू केही?
सङ्गीत भाइ।
हजुर।
अर्को हप्ता सेयरिङ गर्छु भन्नुभएको छ लक्ष्मी बहिनी अनि सुनिल भाइलाई त भेटेको थिएन, आज भेट्यो। 5-5 मिनट्स दिन सक्छ कि उहाँहरूलाई?
हुन्छ, उहाँहरू पनि हाम्रो सङ्गतिमा हुनुहुन्छ। हुन्छ, उहाँले सुनिराख्नु भएको छ। हुन्छ, अर्को हप्ताको लागि चाहिँ यो उहाँले आफ्नो साक्षीहरू भन्नुहुनेछ, उहाँको आशिषहरू बाँड्नुहुनेछ। हाम्रो लक्ष्मी बहिनी र हाम्रो सुनिल दाईले अर्को हप्ता चाहिँ हामीलाई साक्षी पनि दिनुहुनेछ। हुन्छ, अनि अर्को एउटा सूचना चाहिँ मसँग छ। अहिले हाम्रो सबै सङ्गतिहरू हाम्रो चलिरहेको छ। हाम्रो शनिबारको सङ्गति चलिरहेको छ, हाम्रो दिदीबहिनी सङ्गति, युथ सङ्गति, सन्डे स्कुलको सङ्गतिहरू पनि भइरहेको छ। अनि अब हाम्रो दाजुभाइ सङ्गति पनि हाम्रो केही दिनमा हाम्रो हुनेछ। अनि आज हाम्रो छलफल छ। हामी यो सङ्गति सकिने बित्तिकै हाम्रो दाजुभाइहरू हामी कोही पनि हामी अफ हुने छैनौँ। हामी यो सङ्गति सकेपछि हाम्रो दाजुभाइहरू हामी एकछिन बसेर हाम्रो सङ्गतिको बारेमा, हाम्रो सङ्गति कहिले हुनेछ, हाम्रो समय हाम्रो चाहिँ कहिले रहनेछ भनेर हाम्रो प्रशान्त दाइले केही हामीलाई सूचनाहरू हामीलाई बाँड्नुहुनेछ। त्यस कारणले हामी दाजुभाइहरू चाहिँ हामी यस सङ्गतिपछि हामी लगत्तै हामी कोही अफ भएर हामी जाने छैनौँ। हामी त्यही सङ्गतिमै हामी बस्नेछौँ, त्यही सङ्गतिमा हामी रहनेछौँ। दाइले चाहिँ हामीलाई सङ्गतिको बारेमा हामीलाई केही कुराहरू भन्नुहुनेछ। हुन्छ, अनि अरू केही सूचनाहरू बाँकी रहेको छ मैले छुट्याएका? अङ्कल आन्टीहरूलाई केही भन्नु छ? हुन्छ, सूचना हामीले सबै सुनिसकेका छौँ। अनि हुन्छ, हामी प्रार्थनामा हामी यस घडी जानेछौँ। अनि प्रार्थनाको विषयहरू तपाईँहरूसँग केही छ, तपाईँहरूको विशेष प्रार्थना केही छ भने पनि यस घडी राख्न सक्नुहुनेछ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। सबै हाम्रो नदीपुर मण्डलीको जनहरू यस घडी प्रार्थनाको विषयहरू केही छ भने हजुर राख्न सक्नुहुनेछ।
लक्ष्मीले भन्न थालेको, तर अनम्युट गर्नुपर्छ।
ए, लक्ष्मी बहिनीको प्रार्थना छ होला सायद, त्यो माइकलाई अनम्युट गर्नु। लक्ष्मी बहिनी, माइकलाई अनम्युट गर्नुपर्छ। हजुर, माइकमा क्लिक, हजुर, हुन्छ, भयो।
मेरो लागि प्रार्थना गरिदिनु, म बिरामी भइरहेको छु क्या, अलि जोर्नीहरू दुखिरहेको छ, अनि साह्रै शरीरलाई कस्तो गाह्रो भइरहेछ, अनि त्यसको लागि प्रार्थना गरिदिनु। अनि बिरामीको कस्तो फिल भइरहेछ, ज्वरो नि आउला जस्तो हुने, कस्तो गाह्रो भइरहेछ, अनि त्यसको लागि प्रार्थना गरिदिनु। अनि मणिपालतिर पनि अनि जताउनको लागि आउने भन्ने कुरो छ दाइ, अनि त्यसको लागि पनि प्रार्थना गरिदिनु, डक्टर भेट्नको लागि।
त्यही हो दाइ प्रार्थना।
हस् बहिनी, हुन्छ। हामी भर्खरै बहिनीले भन्नुभयो उहाँको शरीरको लागि उहाँलाई ज्वरो पनि आउँदैछ, ज्वरो आइरहेको कुराहरू उहाँले भन्नुभएको छ। हामी पनि यहाँ कतिजना बिरामी छौँ, कति पनि अहिले यो जाडोको कारणले गर्दा, अहिले यो मौसम परिवर्तनले गर्दा कति दिनमा हामीलाई रुगा लागेको छ, खोकी लागेको पनि छ। अनि हामी सबैको लागि पनि हामी रोग बिमारीहरूको लागि पनि प्रार्थना गर्नेछौँ। विशेष गरी हाम्रो लक्ष्मी बहिनीको लागि हामी प्रार्थनामा सम्झनेछौँ। हाम्रो अहिले हामी देशको लागि पनि हामी प्रार्थना गर्नेछौँ। अहिले देशमा जुन यो महामारीको अझै सङ्क्रमणहरू बढिरहेको छ, हामी च्यानलहरू हामी हेर्छौँ, हामी न्युजहरूमा पढ्छौँ भने पनि अहिले पोखरामा पनि यसरी दिनदिनै मानिसहरूको यही महामारी कारणले गर्दा मृत्युहरू दिनदिनै बढिरहेको छ, सङ्क्रमणहरू थपिरहेको छ। हामी यसको लागि प्रार्थना गर्नेछौँ। अनि हाम्रो देश विदेशमा रहनुहुने हाम्रो अङ्कल आन्टी अनि हाम्रो दाइ दिदी, हाम्रो भाइ बहिनीहरू जति पनि हाम्रो कामको सिलसिलामा, पढाइको सिलसिलामा हुनुहुन्छ, उहाँहरूको लागि पनि प्रार्थना गर्नेछौँ। अनि उहाँहरूलाई पनि परमेश्वरले सहायता गर्नुभएको होस् यो महामारीको समयमा। अहिले जुन कामहरू पनि कतिजनाको भएको छैन होला, अनि यसमा पनि परमेश्वरले आशिष दिनुभएको होस् भनेर प्रार्थना गर्नेछौँ। अनि साथसाथै हामी नदीपुर मण्डली, हामी सम्पूर्ण नदीपुर मण्डली हामी परिवारको लागि हामी प्रार्थना गर्नेछौँ। अनि ऐसुलु चौरको हाम्रो बहिनी अनि हाम्रो दाई पनि हुनुहुन्छ, उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। अनि हामी वचन र भेटीको निम्ति पनि हामी यससँगै प्रार्थना गर्नेछौँ। हुन्छ, सबै कुराहरूलाई समेटेर चाहिँ हाम्रो लुका अङ्कलले यो सबै कुराहरूमा प्रार्थना गरिदिनुहोस् भनेर म भन्दछु। अनि अङ्कलले चाहिँ प्रार्थनामा याद गर्नु, सबै कुराहरू समेटेर वचन र भेटीको निम्ति पनि लुका अङ्कलले नै प्रार्थनामा सम्झिनुहोस् भनेर प्रार्थना गर्दछु।
हुन्छ, हामी आउनुहोस् प्रार्थना गरौँ। दयालु जीवित अनि पवित्र परमेश्वर पिता, यस घडी हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँले नै आजको दिन हामी यतिका जनालाई प्रभु यसरी अनलाइन सङ्गतिमा प्रभु आउनलाई तपाईँले अनुग्रह गर्नुभयो र प्यारो पिता हामी यसको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ। र अहिले विशेष गरेर यो नेपाल देश लगायत विश्वमा प्रभु यो कोभिड-19 को कारणले जुन मानिसहरूमा अस्तव्यस्त छ, कतिले परिवारहरू गुमाउनु परेको छ, कतिले कामहरू गुमाउनु परेको छ, कति समस्यामा परेको छ प्रभु, हामी यो कुरालाई हामी तपाईँको चरणमा राख्दछौँ। तपाईँ नै यसको समाधान हुनुहुन्छ प्रभु। तपाईँ चाहनुभयो भने तपाईँले समाधान गर्नु सक्नुहुन्छ प्रभु। हामी तपाईँसँग नै हामी यो बिन्ती प्रार्थना चढाउँदछौँ। र साथसाथै हाम्रो यस नदीपुर मण्डलीदेखि, पोखरादेखि बाहिर अनि नेपालदेखि बाहिर तपाईँको जनहरू कामको क्रममा, पढाइको क्रममा, जे जस्तो आफ्नो घरायसी काममा प्रभु हुनुहुन्छ, उहाँहरू सबैलाई प्रभु तपाईँले सुरक्षामा राख्नुहोस्। यो घडी तपाईँले अनुग्रह गर्नुहोस्। यो घडीमा हामी यही बिन्ती प्रार्थना चढाउँछौँ। अनि अहिले प्यारो पिता, लक्ष्मी नानीले जुन प्रार्थना राख्नुभएको छ, साँच्चै उहाँको शरीरमा प्रभु के अप्ठ्यारोहरू, रोग बिमारहरू छ प्रभु, तपाईँ चङ्गाई गर्ने परमेश्वर, तपाईँ आफ्नो चङ्गामय हात बढाएर छुनुहोस् अनि पूर्ण निको हुनलाई तपाईँले अनुग्रह गर्नुहोस् प्रभु। तपाईँले शान्ति आनन्द दिनुहोस्, यही बिन्ती प्रार्थना चढाउँदछु। र प्यारो पिता, अहिले यस घडी हाम्रो मण्डली परिवारहरूमा जो जति जहाँ दुःख कष्ट समस्याहरूमा हुनुहुन्छ भने पनि प्रभु तपाईँ अनुग्रह गर्नुहोस् अनि ती समस्याहरूबाट छुटकारा दिनुहोस्। प्यारो पिता, तपाईँले साँच्चै नै तपाईँमा विश्वास गर्नेहरूलाई तपाईँले अनुग्रह दिनुहुन्छ, छुटकारा गर्नुहुन्छ प्रभु। हालेलुया। प्यारो पिता, अहिले यस घडी विशेष गरेर उठाइएको भेटीमा, तपाईँको महिमाको लागि उठाइएको भेटीमा पनि, यो सानोभन्दा सानो भेटीमा पनि प्रभु तपाईँको आशिष अनुग्रह होस्। र प्यारो पिता, अहिले तपाईँको दास जसले तपाईँको वचन तोड्नुहुन्छ, तपाईँ उहाँसँग हुनुहोस् पवित्र आत्मा उहाँलाई अभिषेक गर्नुहोस् र प्रभु उहाँले बोलेको वचनद्वारा हामी हरेकजना प्रभु आशिषित हुन सकौँ। तपाईँको वचनमा प्रभु हामी आशिषित भएर तपाईँको वचन अनुसार हामी चल्न सकौँ। हामी यही बिन्ती प्रार्थना चढाउँदछौँ। र प्रभु अहिलेको यो समयलाई प्रभु हामी एक एकलाई तपाईँ लिनुहोस्, तपाईँको वचन सुन्नलाई हामीलाई तयार गर्नुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँदै यो छोटो बिन्तीलाई तपाईँ प्रभुको पवित्र मिठो नाममा माग्दछौँ। आमेन।
आमेन। हुन्छ अङ्कललाई धन्यवाद। जय मसीह अङ्कल। हुन्छ, अब हामी वचनको भागमा हामी जाँदैछौँ। हुन्छ, आजको वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो विजय दाई। हामी विजय दाईलाई हामी वचनको लागि हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ।
येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस् भएको होस्। आजको दिन यसरी परमेश्वरको वचन बोल्ने यो मौका, यो समय परमेश्वरले दिनुभएको छ। अनि हामी साह्रै औभाग्यशाली छौँ, किनकि परमेश्वरलाई हामीले चिन्न पायौँ र हामीलाई उद्धार गर्नुहुने, हामीलाई धर्मी ठहराउनु हुने, हामीलाई अति प्रेम गर्नुहुने, हामीलाई नत्याग्नु हुने परमेश्वर हामीले पाएका छौँ। अनि हामी गौरवान्वित हुन सकौँ सधैँ नै। अनि परमेश्वरलाई धन्यवाद। आजको दिन हामी यतिजना यसरी परिवारजनहरू आज हामी यतिजना पार्टिसिपेट हुन सकेका छौँ। सबैजना आशिषित छौँ र सधैँ भइराख्नु पाऊँ। अनि हामी त्यो परमेश्वरलाई सधैँ स्तुति प्रशंसा अनि महिमा हृदयदेखि दिन सकौँ। हुन्छ, आजको वचन मैले लिएर आएको छु। परमेश्वरले आज जुन वचन मलाई दिनुभयो, यो देखाउनु भयो, त्यो वचन म आफैले खोजेको भनेर भन्दिनँ, किनकि बाइबलको पदहरू हृदयमा सँगालेर मस्तिष्कमा ल्याउन पनि परमेश्वरले त्यो अगुवाई गर्नुहुँदो रहेछ। र आज विशेष गरेर परमेश्वरको वचन बाँड्ने सिलसिलामा मैले परमेश्वरको वचन लिएर आउन सकेको छु। विशेष गरेर यूहन्नाको 15 अध्यायबाट, यूहन्नाको 15 अध्यायबाट, यूहन्ना 15 अध्यायको 1 देखि 12 सम्मको पदहरू, 1 देखि 12 सम्मको पदहरू मैले विशेष परमेश्वरले मलाई देखाउनु भयो। अनि जुन वचनबाट हामी सबैजना आशिषित हुन सक्छौँ। राजु दाइले 1 देखि 12 सम्म पढिदिनलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। राजु दाइले, हजुर, यो 1 देखि 12 सम्म।
हुन्छ, म एकदेखि म पढ्दैछु है त। दाखको बोट र हाँगाहरू।
हजुर।
साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिवाल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि फल फलाउन सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छ र आगोमा फालिदिन्छन् र ती जल्छन्। तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसमा मेरा पिताको महिमा हुनेछ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु।
मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ, तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर। आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले जे गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। 15 सम्म भाइ।
होइन दाइ, भयो, धन्यवाद दाइलाई। 12सम्म भनेको थियो तर केही छैन। दाइलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको यस वचनको खण्डबाट मैले एउटा टपिक्स बनाएको थिएँ, स्थिर र आत्मिक जीवन। हामीले आफ्नो स्थिर आत्मिक जीवन बनाउनलाई, सधैँभरि बनाउनलाई हामी विश्वासीजनहरूले गर्नुपर्ने कार्यहरू, सोच्नुपर्ने कुराहरू र त्यसलाई पालन गर्ने कुराहरूको सम्बन्धी मैले टपिक्स बनाएको थिएँ। यो सम्बन्धी यो दाखको बोट र हाँगाहरू, स्थिर आत्मिक जीवन है। अनि हामी विश्वासीहरूले स्थिर आत्मिक जीवन बनाउनको निम्ति हामीले के के कामहरू गर्नुपर्ने रहेछ, परमेश्वरमा कसरी जिउनु पर्ने रहेछ, परमेश्वरको वचनहरू कसरी पालन गर्ने, परमेश्वरले हामीलाई के सिकाउनु भएरहेछ जीवन जिउनको निम्ति, परमेश्वरमा जिउनको निम्ति, सांसारिक जीवनमा रहँदा बस्दाखेरि हामीले कस्तो प्रकारले जीवन जिउनु पर्ने रहेछ र त्यो अन्तिमसम्म रहनलाई जुन त्यो आत्मिक जीवन हामीले जिउन सक्यौँ भने अन्तिमसम्म परमेश्वरले हामीलाई यति प्रेम गर्नुभएको छ, जुन प्रेमले गर्दा हामी अनन्तको जीवन जिउन सक्छौँ। र त्यो अनन्तको जीवन जिउनको निम्ति पनि अनि सांसारिक जीवनमा परमेश्वरको सम्बन्धमा रहनको निम्ति हामी एउटा असल दाखको बोटलाई कसरी सधैँ राखिराख्ने, असल दाखको बोटलाई कसरी, असल दाखलाई हामीले कसरी युज गर्ने, कसरी लिने भन्ने कुराहरू सम्बन्धी मैले वचन बोल्न पाएँ। परमेश्वरलाई धन्यवाद। अनि यहाँ जिसस the true vine भनेर भनिएको छ है इङ्ग्लिसमा। साँच्चै नै यो शब्दले हाम्रो शरीरमा एउटा तरङ्ग पैदा गर्दो रहेछ, कारण यो शब्द नै परमेश्वरको सत्य वचन र हामीलाई जिउन परमेश्वरमा र सांसारिक जीवन जिउनलाई कसरी धार्मिकतामा, कसरी सही भएर, कसरी असल भएर, कसरी शान्तिमय जीवन परमेश्वरसँगको प्रेमिलो असिलो कसिलो प्रेम रहेर कसरी अरूलाई प्रेम बाँडिकन जीवन जिउन सकिन्छ, जिउन पर्छ भन्ने कुराहरू यस पदबाट पाएको मैले। र साँचो दाखको बोट म हुँ। साँच्चै नै परमेश्वर एउटा असल, परमेश्वरले भन्नु I am the true vine. साँच्चै नै परमेश्वर असल दाख हुनुहुन्छ। जस्तो हामीले विशेष गरेर दाख पाइन्छ जुन लहरामा फल्दछ, लहरामा एउटा हाँगा हुँदछ, त्यो हाँगाबाट एउटा कालो रङको र एउटा हरियो रङको दाख जुन अङ्गुर फल्दछ। साँच्चै नै त्यो गर्मी मौसममा नि त्यो दाखले अति काम गरेको हुन्छ र जाडो मौसममा नि त्यो दाखले अति काम गरेको हुन्छ। अनि त्यसमा यति औषधीय गुणहरू हुन्छ, जुन औषधीय गुण हाम्रो शरीरको हड्डीको निम्ति, रगत बढाउनको निम्ति, अनि हाम्रो हड्डीको मासीहरू बढाउनको निम्ति, हाम्रो शरीरहरू तन्दुरुस्ती बनाउनको निम्ति, हाम्रो शरीरहरू बलियो बनाउनको निम्ति त्यो दाखको हामीले युज गर्न सकिन्छ। अनि विभिन्न दाखको रसहरू, जुसहरू होइन, हामीले अनि त्यो दाखलाई हरियोमा पनि अनि त्यसलाई कुहाएर पनि हामीले युज गर्न सकिन्छ। भनेपछि दाख त्यस्तो परमेश्वर हुनुहुन्छ। यहाँ स्पष्ट भनेको छ, साँचो दाखको बोट म नै हुँ, म हुँ र मेरो पिता किसान हुनुहुन्छ। साँच्चै नै परमेश्वरले भन्नुहुन्छ साँचो दाखको बोट म हुँ। अनि हामीले त्यस्तो किसिमको दाख हामीले पाएका छौँ, जुन दाखले हाम्रो जीवनमा, शरीरमा अनगिन्ती कामहरू गरेको हुन्छ। एउटा औषधीय गुण छ है, जुन गुण हामीले कहिले पनि त्यसलाई घटाउनै सक्दैनौँ, त्यसको गुण कहिले पनि घट्दैन। र संसारमा रहँदा जहिलेसम्म त्यो बोटले सधैँ मानिसको जीवनमा, शरीरमा काम गरेको हुन्छ। त्यसले त्यो दाख त्यति असल हुँदो रहेछ। अनि मैले पनि यो पद पढ्दाखेरि दाखको साँचो बोट र दाखको जुन फल हुन्छ त्यो दाखको पाएँ। परमेश्वरलाई धन्यवाद।
एउटा मलाई यो विचार परमेश्वरले सिकाउनु भयो, देखाउनु भयो र तपाईँहरूको निम्ति पनि यो वचन बाँड्ने मौका दिनुभयो। साँच्चै नै हामीले कतिचोटि दाखको उपयोग हामीले बिर्सेका हुन्छौँ अनि हामीले त्यो दाखको उपयोग बिर्सिनु भनेको नै हामीले परमेश्वरलाई, हाम्रो जीवित सृष्टिकर्ता परमेश्वरलाई, हाम्रो निम्ति मुक्ति, हामीलाई मुक्ति दिने परमेश्वरलाई हामीले बिर्सेका हुँदो रहेछौँ। हामीले जानी जानी नै अन्जान भएका हुँदो रहेछौँ। आज त्यसै सन्दर्भमा हाम्रो आत्मिक स्थिर आत्मिक जीवन परमेश्वरमा रहेर कसरी जिउने भन्ने बारेमा भन्न गइरहेको छु। अनि प्रत्येक हाँगाबाट जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ। साँच्चै नै हामीले यो भन्न खोजेको तात्पर्य चाहिँ हामीले हाम्रो आचरण, बानी व्यवहारहरू जुन गलत प्रकारको छ, गलत दिशातिर हिँडिरहेको छ, परमेश्वरले काट्न चाहनुहुन्छ। हामीलाई असल प्राणी, असल मानिस, असल छोराछोरी बनाउन चाहनुहुन्छ र हामीले कतिचोटि त्यो गलत सोचलाई, गलत विचारलाई, गलत कामहरूलाई हामीले बिर्सन सक्दैनौँ, त्यसलाई निरन्तरता दिन्छौँ, जसले गर्दा हामीले हाम्रो परमेश्वरको सम्बन्धमा हामी निरन्तर स्थिर हुन सक्दैनौँ। त्यसरी हामीले त्यो स्थिर बनाउने निम्ति परमेश्वरले त्यो काट्न चाहनुहुन्छ र परमेश्वरले काटेर छाटेर, जसरी हामीले गोलभेडाको बिरुवालाई हुर्काउँदै जाँदाखेरि तलपट्टिको सबै ढाकाहरू काट्छौँ, जसले गर्दा माथि असल गोलभेडाहरू फलेको हुन्छ, असल गोलभेडा फल्छ, टमाटर फल्छ। त्यसरी नै परमेश्वरले हाम्रो नचाहिँदो अव्यवहारिक कुराहरू, अव्यवहारिक सोचहरू, गलत कदमहरूलाई परमेश्वरले छाट्न चाहनुहुन्छ र फल फलाउने, अझ हामीलाई जीवनमा आत्मिक वृद्धि बढाउने, सत्यता र धार्मिकतामा हिँड्ने बनाउन चाहनुहुन्छ र हामी त्यसमा बढ्न सक्नुपर्छ। त्यो बन्नको निम्ति कतिचोटि हामी आफै बाधक हुन्छौँ र हामीले आफ्नो परिवारलाई, आफ्नो साथीभाइलाई नै बाधक बनाउन खोज्छौँ। हामीले त्यस्तो कुराहरूलाई बुझौँ र एकले अर्कालाई अझ अर्ती बुद्धि दिने हामीले प्रयास पनि गर्नुपर्दछ। अनि फल फलाउने हरेक हाँगालाई झन् बढी फलोस् भनी उहाँले छिन्नुहुन्छ, हेर्नु त, छिमल्नुहुन्छ। त्यसै कारणले परमेश्वरले हामीलाई असल मानिस बनाउन चाहनुहुन्छ, असल छोराछोरी बनाउन चाहनुहुन्छ, जसले गर्दा हाम्रो जीवन शान्तिमय, असल जीवन, व्यवहारिक जीवन, मिठो जीवन, शान्तिमय जीवन बनाउन चाहन्छ। हो, त्यो चाहना नै परमेश्वरको उद्देश्य हो र हामी पनि त्यो उद्देश्यमा रहनको निम्ति परमेश्वरलाई पूर्ण पनि हामीले विश्वास गर्नुपर्छ। परमेश्वरलाई विश्वास गर्नुपर्छ, पूर्ण विश्वास गर्नुपर्छ। मैले तिमीहरूलाई भनेको वचन छौ, हाम्रो मन हृदय भड्कन्छौँ, त्यो शब्दतिर हामीले सोच्छौँ, अझ भने हामी परमेश्वर अझ शुद्ध भएर अगाडि बढ्न सक्छौँ। तिमीहरू अघि नै शुद्ध भइसकेका छौ, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन। हेर्नुहोस् त, साँच्चै जुन लहरा हुन्छ, जुन लहरामा जुन यस्तो लहरा हुन्छ यो अङ्गुरको बोटमा, अरू दाखको बोटमा यो लहरामा एउटा यस्तो डाँठ पलाएको हुन्छ अनि जुन यो डाँठबाट बल्ल फल फल्दछ है। हामी अनि त्यो फल फलाउने त्यो डाँठ हुन जरुरी छ है, त्यो हाँगा हुन जरुरी छ। जब हाँगै भएन भने यो डाँठमा मात्रै फल त लाग्दैन है। यो डाँठबाट अनि हाँगा हुन्छ, जुन पातहरू र फल फल्दछ, फुल फल्दछ है। अनि त्यसरी हामी त्यो हाँगा हुने कोसिस हामी गर्नुपर्छ। त्यो हाँगा हुनको निम्ति हाम्रो बानी व्यवहार, हाम्रो आचरण है, हाम्रो विवेकहरू सधैँ शुद्ध बनाउने, गलत विचारहरू छ भने, भावना छ भने, अरूप्रति सोच छ भने है, अरूप्रति नराम्रो ईर्ष्याहरू छ भने हामीले निरन्तर प्रार्थना परमेश्वरसँग गर्नु पर्यो। अनि त्यो प्रार्थनामा परमेश्वर मलाई यो असल विचार दिनुहोस्, विचारहरू त्यागिदिनुहोस्, त्याग्नलाई तपाईँले सहायता गर्नुहोस्, तपाईँ परमेश्वरलाई पछ्याउने हृदय हामीलाई दिनुहोस्, हामीलाई सधैँ पोजिटिभ भाइब दिनुहोस्, पोजिटिभ विचारहरू दिनुहोस् भनेर हामीले प्रार्थना गर्छौँ। अनि जब त्यो गर्छौँ भने अनि परमेश्वरले हामीलाई सधैँ शुद्धिकरण बनाउनुहुन्छ। हामीलाई त्यो हाँगाबाट, त्यो बोटबाट त्यो हाँगा बनाउनलाई हामीलाई सहायता गर्नुहुन्छ, जसबाट हामीले असल फल फलाउन सक्छौँ। हाम्रो छोराछोरी, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, हाम्रो मण्डली परिवारका साथीभाइहरूलाई, हाम्रो छिमेकीहरूलाई हामीले असल गुणयुक्त कुराहरू सिकाउन सक्छौँ, उनीहरूको जीवन सफल बनाउन सक्छौँ परमेश्वरको वचनद्वारा है। परमेश्वरको वचन अचम्मको वचन छ, अचम्मको स्वादिलो वचन छ, जसले हाम्रो जीवन नै परिवर्तन गर्दछ। अनि त्यसै कारण तिमी ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। त्यसरी नै साँच्चै नै परमेश्वरसँग सम्बन्ध हामीले रहन गर्न सकेनौँ भने, परमेश्वरलाई पछ्याउन सकेनौँ भने परमेश्वरले हामी परमेश्वरले हामी हरेकलाई त्यो दिनुहुने हृदय परमेश्वरले दिनुहुन्छ। तर जुन विचार हामीले राख्न सक्दैनौँ र परमेश्वर हामी रहेनौँ भने हामीले पनि केही गर्न सक्दैनौँ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। साँच्चै नै परमेश्वरले भनिसक्नुभएको छ। परमेश्वरले भन्नुभयो दाखको बोट म हुँ। परमेश्वर शरीर हुनुहुन्छ, परमेश्वरको शरीरको अङ्ग हामीहरू हौँ। अनि परमेश्वरले त्यही भन्नुहुन्छ, दाखको बोट र हाँगा है। अनि हामीहरू त्यो हाँगा हो जुन हामी परमेश्वरको सहायक हौँ। अनि यदि कोही ममा रह्यो भने, म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँदछ। साँच्चै परमेश्वर हामी रह्यौँ भने, परमेश्वरलाई पछ्याउने छोराछोरी भयो भने, परमेश्वरको डरभरमा हामी रह्यौँ भने सधैँ परमेश्वरले हामीलाई त्यो असल फल फलाउने छोराछोरी बनाउन चाहनुहुन्छ र सधैँ बनाउनुहुन्छ। त्यो असल भयो भने हाम्रो जीवन सफल हुन्छ है, हाम्रो जीवन स्थिर हुन्छ अनि हाम्रो जीवन आत्मिक बढ्दै जान्छ। जब हामी आत्मिक हुँदै जान्छौँ त्यति त्यति हामी असल परमेश्वरको छोराछोरी हुन्छौँ। अनि कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। हेर्नुहोस् त, परमेश्वरमा हामी पछ्याइ भएन भने, परमेश्वरलाई मनपर्ने बोली वचन, आचरण, व्यवहार हामीमा भएन भने त्यो सुकेका हाँगा जस्तो हुन्छ। अनि हामीले हेर्नुहोस्, पहिला वन जङ्गलमा दाउरा काट्न जाँदाखेरि है, जब त्यतिखेर त्यो पञ्चायतकालतिर त्यतिखेर ग्यास हुने थिएन, मट्टीतेल पनि एउटा दुइटा हुन्थ्यो, नत्र दुम्चुलो हुन्थ्यो है। त्यति बेला हामी दाउरा टिप्न जाँदाखेरि सुकेका हाँगाहरू काट्थ्यौँ, भाँच्थ्यौँ, हरियो काट्थेनौँ। अनि हामी मानिस पनि त्यस्तै हौ, सुकेको हाँगा जस्तो हामी हुन्छौँ। त्यसै गरी हामी सधैँ हरियो हाँगा हुनुपर्छ। हरियो हाँगा हुनुको निम्ति परमेश्वरलाई पछ्याउनु हुनुपर्ने हुन्छ है। परमेश्वरका हामी हाँगाहरू हौँ अनि हामी अझै बलियो हुने त्यो हरियो हाँगा हुनुपर्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन्। हेर्नुहोस् त, भनेपछि हाम्रो वरिपरिका हाम्रो दुश्मनहरू र हामीमाथि ईर्ष्या गर्ने मानिसहरूले हामीलाई फलो गरिरहेका हुन्छन्। यो मान्छेले यस्तो भन्यो भने म यस्तो भन्छु, यसको विरुद्धमा गर्छु भन्ने मान्छेहरू कति हुन्छन्। तपाईँ हाम्रो हरेकको छिमेकीमा जस्तो मान्छेहरू छ, अन्य जातिहरू, किनभने यसले यस्तो भन्यो मैले मौका पाउँछु, यसलाई यस्तो भन्छु भन्ने कुरा हुन्छ। त्यसैले हामीले हरेक बोली वचन, सोच विचार पनि हरेक ठाउँमा हिँड्दा बोल्दा बस्दाखेरि हामीले सोच विचार गरेर असल प्रविधिले हामी बोल्नुपर्छ। मिठो बोली वचन, सरल बोली वचन अनि धेरै सुन्ने, कम बोल्ने हामी गऱ्यौँ भने हाम्रो छिमेकीहरू, हाम्रो इष्टमित्रहरू, अन्य जातिहरूले पनि हामीलाई त्यो कुराहरूलाई असल कुरालाई उनीहरूले समर्थन र हाम्रो विरुद्धमा लाग्न सक्दैनन् है। तिमीहरू ममा रह्यो भने, मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ त्यो माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। हेर्नुहोस् त, परमेश्वर स्पष्ट भन्नुहुन्छ, स्पष्ट दिनेछ। तिमीहरू जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। हेर्नुहोस् त, भनेपछि हामीले निरन्तर बिहान दिउँसो बेलुका परमेश्वरसँग निरन्तर वार्ता गर्नुपर्ने छ, निरन्तरता दिनुपर्ने छ, निरन्तर प्रार्थना गर्नुपर्ने छ, जसले गर्दा हाम्रो सोच, हाम्रो हृदय परमेश्वरसँग ठोकिरहेको हुन्छ, परमेश्वरसँग जोडिरहेको, जसले गर्दा हामीले निरन्तर परमेश्वरसँग बोल्ने मौका पाउँछौँ। हाम्रो हरेक कुराहरू हरेकको, जसले गर्दा हामीलाई सधैँ पोजिटिभ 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 बनाएको हुन्छ, जसले गर्दा हामी परमेश्वरसँग रहन सक्छौँ है। अनि जसले गर्दा अनि परमेश्वरले भन्नुभएछ तिमीहरूले जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। साँच्चै नै परमेश्वरसँग हामी सधैँ पोजिटिभ भएर परमेश्वरको धार्मिकता, सत्यतालाई हामी पछ्याएर अगाडि बढ्यौँ भने परमेश्वरले हामीलाई असल बुद्धि, विचार, विवेक दिनुहुन्छ, जसले हामीले गर्दाखेरि हामी हरेक ठाउँमा हरेक प्रकारको असल चारित्रिक पर्सनालिटी हामीसँग हुन्छ, असल बोली वचन, असल व्यवहार, असल हेराइ, असल गराइका कामहरू हामीले गर्न सकिन्छ। समाजमा रहेर, परिवारमा रहेर, समुदायमा रहेर हामीले गर्न सक्छौँ है। जसले गर्दा हामीलाई परमेश्वरले अति प्रेम गर्नुहुन्छ, जसले गर्दा अरू मानिसहरूले पनि हाम्रो कुराहरूले उनीहरूलाई इन्करेज हुन्छ। अनि परमेश्वरले यस्तो किसिमको छोराछोरी हामीलाई बनाउनु हुनेछ र बनाइराख्नुभएको छ र सधैँ चाहनुहुन्छ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ। हेर्नुहोस् त,
खोइ त नि हाम्रो भिडियो।
अनि परमेश्वरले स्पष्ट भन्नुभएछ, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने, हेर्नुहोस् त, भनेपछि हामीले थोरै फल फलाएर हुँदैन, हामीले त धेरै फल फलाउनु पर्दो रहेछ। हेर्नुहोस् त, तिमीले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यो भने, भनेपछि हामीले थोरै हाम्रो तपस्याले हुँदैन, हामीले धेरै तपस्या गर्नुपर्छ।
हाम्रो बानी व्यवहारहरू, हाम्रो बोली वचनहरू, हाम्रो आचरणहरू, व्यवहारहरू, ईर्ष्याहरूलाई सबै त्याग्नुपर्छ है। हामी निरन्तर नम्र हुनुपर्छ। अनि हामी हृदयमा दया गर्ने, भलाइ गर्ने हृदय, प्रेम गर्ने हृदय हुनुपर्ने छ। अनि निरन्तर परमेश्वरलाई पछ्याउने, निरन्तर प्रार्थनामा रहने गऱ्यो भने परमेश्वरलाई हामी बल्ल प्रमाण दिन सक्दो रहेछौँ, प्रमाणित गर्न सक्दो रहेछौँ। त्यो छोटो दिनले, छोटो समयले, छोटो कुराहरूले हामीले परमेश्वरलाई हामी पछ्याउन सक्दैनौँ। परमेश्वरलाई पछ्याउनलाई हाम्रो हृदय खुला हुनुपर्छ, नम्र, सरल, प्रेमिलो हुनुपर्ने छ। अनि बल्ल हामीले परमेश्वरलाई प्रमाणित दिन सक्दछौँ। अनि गऱ्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ, होइन त? अनि बल्ल परमेश्वर हामीलाई सृष्टिकर्ता परमेश्वरलाई महिमा हुनको निम्ति हामीले धेरै धेरै प्रमाण दिनुपर्ने छ, धेरै प्रमाणित गर्नुपर्ने छ। परमेश्वरलाई मनपर्ने छोराछोरी हामी हुनुपर्ने छ, मनपर्ने असल बोली वचन व्यवहारका हामी हुनुपर्ने छ। अनि बल्ल हाम्रो स्वर्गमा रहनुहुने परमेश्वरलाई हामी महिमा दिन सक्दछौँ, जसले गर्दा हाम्रो जीवन अनि स्थिर आत्मिक जीवन हुनलाई त्यो बाटो कुदिएको हुन्छ है। अहिले हामी कच्ची बाटोमा हिँडिरहेका छौँ। त्यो कच्ची बाटोमा हामी के गर्छौँ त? नापजाप गर्छौँ, इन्जिनियरिङ गर्छौँ, गिटी ओछ्याउँछौँ, पानी ओछ्याउँछौँ है। अनि त्यसपछि फेरि त्यो प्रक्रिया भइसकेपछि अनि त्यसपछि फेरि हामीले रड बिछ्याउने हो कि होइन, गिटी सिमेन्ट बालुवा घोलेर अनि पछि त्यसमा राख्छौँ, अनि बल्ल त्यो ढलान बाटो हुन्छ है। नत्र बाटो त बाटै हो त्यो, तर त्यो कच्ची बाटो, धुलो बाटो जब हामीले ढलान गर्छौँ त्यो वर्षौँसम्म त्यो खप्छ त्यो बाटो। अनि हाम्रो जीवन पनि त्यस्तै किसिमको हामीले कामहरू गर्नुपर्ने रहेछ। परमेश्वरको सम्बन्धमा रहेर निरन्तर परमेश्वरसँग जोडिने, परमेश्वरलाई मनपर्ने आचरण, मनपर्ने बानी गर्दै हामी निरन्तर एकअर्कामा रहेर, प्रेममा रहेर, आफ्नो छिमेकीलाई प्रेम गरेर त्यसरी हामी अगाडि बढ्न सक्यौँ भने अनि परमेश्वर पिताको महिमा हुनेछ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु भन्नुभएको छ है। साँच्चै नै परमेश्वरले, पिताले आफ्नो पुत्र, एकमात्र पुत्र येशू ख्रीष्टलाई जसरी प्रेम गर्नुभएको छ, उहाँले पनि हामीलाई त्यसरी नै प्रेम गर्नुहुन्छ। उहाँले हामी हरेकलाई वास्ता फिक्री गर्नुहुन्छ। उहाँले हामीलाई कहिल्यै पनि त्याग्नुहुन्न, त्याग्न चाहनुहुन्न। तर हामी मानिस स्वभावैले पापमा फँसेका थियौँ, हामी धर्मी ठहर्यौँ, तर पनि हामी सांसारिक जीवन जिउँदाखेरि विभिन्न किसिमले जानी नजानी पनि पापहरू गरेका हुन्छौँ र हाम्रो कुराहरूलाई कहिले पनि माथि नराखिकन सधैँ तलै राखेर हामी परमेश्वरसँग निरन्तर प्रार्थना गर्नुपर्छ। परमेश्वर हामी हरेकलाई असल विवेक दिनुहोस्, असल बुद्धि विचार दिनुहोस्। हामी हरेकले एकअर्कालाई वास्ता फिक्री गर्न सकौँ, प्रेम गर्न सकौँ तपाईँ सत्य परमेश्वरलाई, अनि तपाईँको डर भरमा रहेर हामी जीवनहरू जिउन सकौँ भनेर हामी निरन्तर प्रार्थनामा राख्यौँ भने अनि परमेश्वरले हामीलाई अझ बढी प्रेम गर्नुहुन्छ। मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रह्यो भन्नुभएको छ परमेश्वर। साँच्चै नै परमेश्वरको प्रेममा रहनको निम्ति हामीले असल बानी व्यवहार देखाउनुपर्छ। जसरी हामीले छोराछोरीलाई प्रेम गरेका हुन्छौँ है, जसरी हामीले प्रेम गरेका हुन्छौँ, कहिले कहिले छोराछोरीहरूले अलिक बढी हामीले भनेको मान्छ, बच्चाहरू असल काम गर्छ भने अझ हामी के हुन्छौँ त, आफ्नो छोराछोरीलाई अझै धेरै माया गर्छौँ, सम्झाउँछौँ, हो यसरी हिँड्नुपर्छ, यसो काम गर्नुपर्छ, राम्रो कुरा गर्नुपर्छ, राम्रो बोली वचन व्यवहार गर्नुपर्छ, राम्रो पढ्नुपर्छ भनेर हामीले भन्छौँ। त्यसरी नै परमेश्वरले हामी हरेकलाई असल प्रेम गर्नुहुन्छ, नत्याग्ने प्रेम गर्नुहुन्छ। अनि यस्तो नत्याग्ने परमेश्वरलाई हामीले सधैँ के गर्नुपर्छ त, पछ्याउनु पर्ने हुन्छ। अनि मात्र हामी असल परमेश्वरलाई पछ्याउन सक्यौँ भने सत्य र आत्मिक स्थिर जीवन हामी जिउनलाई हामी अगाडि बढ्न सक्छौँ। हाम्रो जीवन कहिलेसम्म छ हामीलाई थाहा छैन है, तर जबसम्म हाम्रो जीवन रहन्छ तबसम्म हामी हरेकले परमेश्वरको स्तुति, प्रशंसा अनि महिमा हृदयदेखि परमेश्वरलाई पछ्याउने हृदय हामी हुनुपर्छ। अनि त्यति मात्र नभएर हाम्रो जीवन स्थिर जीवन, सफल जीवन बनाउनको निम्ति परमेश्वरसँग निरन्तर हामी बोल्नुपर्छ। निरन्तर परमेश्वरसँग हाम्रो व्यवहार असल प्रकारको देखाउनु पर्नेछ अनि मानिसहरूसँगको व्यवहार असल प्रकारको देखाउनु पर्नेछ। मैले यी कुराहरू तिमीहरूलाई यसकारण भनेको छु, हेर्नुहोस् त, मैले यी कुरा तिमीहरूलाई यसकारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् है, र तिमीहरूको आनन्द भरिपूर्ण होस्। हेर्नु त, परमेश्वरले कति आशिष दिनुहुन्छ हामीहरूलाई। यसै कारण भनेको छु मेरो आनन्द तिमीहरूमा होस्। जसरी परमेश्वर येशू ख्रीष्टले परमेश्वर पिताको कुराहरूलाई आज्ञा पालन गर्नुभएको थियो है, उहाँ हाम्रो निम्ति हाम्रो पापको निम्ति हाँसी हाँसी कलवरी क्रुसमा त्यो टाँगिनु भएको थियो है। त्यो पवित्र रगत बगाउनु भएको थियो, कोखामा भालाहरूले हानेको थियो, गाली गलौज गरेको थियो, शिरमा काँडाको फुलहरू लगाइदिएको थियो, कोर्राहरू हानिएको थियो। हेर्नुहोस् त, उहाँले पिताको कति धेरै आज्ञा पालन गर्नुभएको थियो है। उहाँले हाम्रो निम्ति त्यो पवित्र रगत बगाउनु भएको थियो, कारण हामी हरेकलाई उद्धार गर्नको निम्ति परमेश्वरले त्यो गर्नुभएको थियो। अनि परमेश्वरले त्यो आनन्द लिनुभएको थियो है। परमेश्वर ख्रीष्टले परमेश्वर पितामा पूर्ण रूपमा भरोसा गरेर परमेश्वरको आज्ञा पालन गरेर पनि उहाँ त्यस्तो चोटहरू खपेर नै आनन्द लिनुभएको थियो है। अनि यस्तो परमेश्वरलाई हामीले सधैँ महिमा दिनुपर्नेछ र मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। अनि परमेश्वर त्यही चाहनुहुन्छ है। हामी हरेकले केही गर्नु पर्दैन, मात्र परमेश्वरमा पूर्ण भरोसा गर्ने, परमेश्वरको आज्ञा पालन गर्ने, परमेश्वरको डर भरमा रहेर है परमेश्वरलाई हाम्रो असल बानी व्यवहार आचरणहरू परमेश्वरलाई देखाउन सक्यो भने, सधैँ परमेश्वरसँग निरन्तर प्रार्थना गर्ने, बोल्ने, परमेश्वरसँग माग्न सक्यो भने हामी हरेकलाई परमेश्वरले त्यो आनन्द दिनुहुन्छ। अनि आनन्दले भरिपूर्ण होस् भन्नुभएको छ। अनि हामी हरेकले त्यो आनन्द भरिपूर्ण गर्न सकिन्छौँ, भरिपूर्ण हुन सकिनेछौँ। अनि हामी यस्तो प्रेमिलो परमेश्वरलाई सधैँ हामीले हृदयदेखि पूर्ण रूपमा भरोसा गर्नुपर्छ है, विश्वास गर्नुपर्छ, परमेश्वरका हाँगाहरू भनेर सोचिराख्नु पर्यो, जसले गर्दा हामीले असल फल फलाउने छोराछोरीहरू, हामी असल फल फलाउने हाँगा हौँ। त्यो असल दाख, त्यो औषधीय गुणयुक्त हाम्रो शरीरलाई चाहिने शक्ति, बल, ताकत दिने त्यो दाख हामी हुन सक्छौँ है। हामीले परमेश्वरले त्यसरी प्रेम गर्नुभएको छ, त्यो दाख परमेश्वर हाम्रो हुनुहुन्छ। अनि हामी परमेश्वरमा चेला बन्ने हौसला है, परमेश्वरमा चेला बन्ने हौसला हामीले सधैँ हृदयमा लिनुपर्छ, ताकि हामीले परमेश्वरलाई फलो गर्न सक्छौँ, पछ्याउन सक्छौँ है। अनि परमेश्वरले भन्नुभएको छ, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले एकअर्कालाई त्यसरी नै प्रेम गर। हेर्नुहोस् त, अनि परमेश्वरले हामीलाई त्यही सिकाउनु भएको छ, जसरी हामी परमेश्वरले हामी हरेकलाई प्रेम गर्नुभएको छ, त्यसरी नै हामीहरूले पनि एकअर्कालाई त्यसरी नै प्रेम गर्नुपर्छ। त्यसैले प्रेम भन्ने कुरा सबैभन्दा ठुलो कुरा है। जब प्रेम, संसारमा प्रेम जस्तो ठुलो कुरा केही पनि छैन, जसले गर्दा हाम्रो बानी व्यवहार, आचरण, मन शुद्ध बनाउने, हृदय शुद्ध बनाउने है कुराहरू सिकाउँदछ। अनि जब प्रेम हामीमा रहन्छ भने हामी हाम्रो दुश्मनलाई पनि प्रेम गर्न सक्छौँ है। हामी एकअर्कालाई वास्ता फिक्री गर्न सक्छौँ। अनि हाम्रो हृदयबाट, हाम्रो मस्तिष्कबाट त्यो घमण्डहरू हट्छ। जब हामी प्रेम रहौँ भने हामीमा नम्रपन बढ्दै जान्छ है। अनि हामीसँग त्यो धार्मिकताले पछ्याउँदै जान्छ, जसले गर्दा हाम्रो सत्य परमेश्वरलाई पछ्याउन सक्छौँ, परमेश्वरमा अझ डिपली जान सक्छौँ, अझै विश्वास तरिकाले जान सक्छौँ, जसले गर्दा हामीलाई एकाग्र बनाउँछ, परमेश्वरमा एकाग्र बनाउँछ, हाम्रो जीवन सफल हुन्छ, स्थिर हुँदै जान्छ। अनि हामीले अरूलाई पनि त्यो जीवन जिउने तरिका जिउन सिकाउन सक्छौँ, जसले गर्दा करोडौँ मानिसहरूले है परमेश्वरको त्यो प्रेम बुझ्न नपाएका मानिसहरू कति हुन्छन्, तिनीहरूले पनि परमेश्वरको प्रेम, परमेश्वरको शक्ति, सामर्थ्य परमेश्वरको देख्न सक्छन्। अनि हामीहरूमा पनि कति कमजोर हृदय भएका हाम्रो विश्वासी साथीहरू हुन्छन्, होपलेस भएका साथीहरू हुन्छन्, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ है, उहाँ पीडित हुनुहुन्छ हृदयदेखि, अनि परमेश्वरसँग टाढा हुन चाहन्छन् कति सानो कुराहरूले नि है, विभिन्न कुराहरूले गर्दा उहाँहरूलाई हामीले इन्करेज दिन सक्छौँ। हाम्रो सत्य जीवित परमेश्वरलाई हेर्नुहोस्, कति शक्ति छ उहाँको वचनमा है। परमेश्वरको वचन कति पोसिलो छ, कति प्रेमिलो छ, कति एट्र्याक्टिभ छ, कति हाम्रो जीवनमा काम गर्दछ भनेर हामीले सिकाउन सक्छौँ है। मानिसहरूले योगा गर्छन् है, नाम मात्र योगा, तर त्यो के छ त, उनीहरूको हृदय खाली बनाएको हुन्छ, जसले गर्दा मान्छेले एकाग्र बनाउँछ। तर हाम्रो परमेश्वरले वचनद्वारा हामीलाई एकाग्र बनाउनुहुन्छ है, जसले गर्दा हाम्रो जीवन स्थिर बनाउन सकिन्छ, सफल जीवन स्थिर बनाउन सकिन्छ। यो वचनहरू, यो वचन हाम्रो खुराक, यो वचनहरू हाम्रो निम्ति खुराक छ है। एउटा वचनले हामीलाई यति प्रेरित गर्छ, एउटै वचनले नै हामीलाई यति प्रेरित गर्छ भनेपछि यसमा त लाखौँ वचनहरू छन्, जसले गर्दा हाम्रो जीवन सफल बनाउनलाई यो वचनको पदहरूले हामीलाई साथ गर्छ है। त्यसरी हामीले परमेश्वरमा अगाडि बढ्ने हृदय गर्नुपर्छ। साँच्चै नै परमेश्वर असल परमेश्वर हुन्छ। अनि परमेश्वरको वचनलाई हामी पालन गर्दै है, सधैँ आज्ञा परमेश्वरको यही हो भनेर हामीले हृदयमा राख्नुपर्छ। अनि अनि परमेश्वरको मुख्य आज्ञा चाहिँ परमेश्वरको आज्ञा मात्र होइन कि एक अर्कालाई निस्वार्थ प्रेम गर्ने आज्ञा परमेश्वरले दिनुहुन्छ। जब हामी निस्वार्थ तरिकाले प्रेम गर्न सक्छौँ, जान्दछौँ, त हामीसँग सधैँ पोजिटिभ आउँछ, मुहार हुन्छ है, हाम्रो बानी व्यवहार आचरणहरू शुद्ध हुँदै जान्छ अनि धार्मिकतातिर लम्किँदै जान्छ, जसले गर्दा हामीले लम्काउने हातहरू पनि शुद्ध हामीले अनि भोका नानीहरूलाई पनि हामी एक गाँस दुई गाँस खाने एकलाई एक गाँस खाएर एक गाँस हामीले अरूलाई दिन सक्छ। कारण के त त्यो प्रेम है, दुःखमा परेकोहरूलाई, अप्ठ्यारोमा परेकोहरूलाई हामीले सहयोग गर्न सक्छौँ। त्यो हृदय, त्यो कुराहरू हाम्रो हृदयमा आउँछ, जेनमा आउँछ, अनि मात्र हामी त्यो गर्न सक्छौँ है। परमेश्वरले त्यही सिकाउनुहुन्छ हामी हरेकलाई। त्यसैले हाम्रो परमेश्वरलाई, सत्य परमेश्वरलाई पछ्याउने हामी पूर्ण विश्वास गर्नुपर्छ है। अनि परमेश्वरको हामी हाँगाहरू हौँ, त्यो दाखको बोटको हाँगा हो। परमेश्वर हाम्रो असल दाखको बोट हुनुहुन्छ, त्यो हाँगा हौँ जसले असल फल फलाउन हामीले गर्नुपर्छ। जब हामीले त्यो हाँगाले असल फल फलाउन सक्दैन भने त्यो अवश्य पनि काटिनेछ है। अनि परमेश्वरलाई हामीले पछ्याउनु पर्दछ। सत्य परमेश्वर हाम्रो परमेश्वर हुन्छ। असल प्रकारले पछ्याउनको निम्ति हामीले निरन्तर परमेश्वरसँग जोडिने, निरन्तर परमेश्वरसँग बोल्ने, निरन्तर परमेश्वरसँग प्रार्थना गर्ने हामी गर्नुपर्दछ। चौथो कुरो परमेश्वरको हामी हौसला दिने र प्रमाणित गर्ने परमेश्वरलाई, परमेश्वर म तपाईँको जन हुन चाहन्छु, तपाईँको असल चेला हुन चाहन्छु, तपाईँ हाम्रो इन्करेज हुनुहुन्छ, तपाईँ हाम्रो आइडल हुनुहुन्छ, तपाईँ नै हाम्रो पिता परमेश्वर हुनुहुन्छ, तपाईँ नै हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर हामीले प्रण गरेर हिँड्ने हृदय हामी हरेकले राख्नुपर्छ। र अन्तिममा परमेश्वरको आज्ञा हामी हरेकले मान्नुपर्छ। कतिचोटि हामी त्यो आज्ञालाई बिर्सन्छौँ र है सर्टकटमा जान चाहन्छौँ। अनि धेरै कुराहरूले जीवनमा जिउँदाखेरि हामीले रुपियाँ पैसाहरूलाई महत्त्व दिन्छौँ है, परमेश्वरको कुराहरूलाई, वचनहरूलाई महत्त्व दिँदैनौँ, जसले गर्दा हामीलाई त्यो अगाडि बढ्नबाट बिस्तारै बिस्तारै रोकेको हुन्छ। हामी स्टेप स्टेप चल्दै जान्छौँ, कतिचोटि स्टेपमा अड्किन्छौँ, जसले गर्दा हामीलाई परमेश्वरको सम्बन्धमा अगाडि बढ्नलाई रोक्छ, शैतानी कुराहरूले रोकेको हुनसक्छ। अनि हामी प्रार्थना गर्न सक्छौँ त्यस समय, परमेश्वर हामीलाई असल बुद्धि दिनुहोस्, असल विवेक दिनुहोस्, तपाईँमा अगाडि बढ्ने विधिहरू दिनुहोस्, तपाईँको वचनलाई पालन गर्दै फलो गर्दै अगाडि बढ्न सक्ने क्षमता दिनुहोस् भनेर हामी प्रार्थना गऱ्यौँ भने हामी त्यो सिँढीहरू अझ पार गर्न सक्छौँ। र हाम्रो यस्तो सिँढीहरू त लाखौँ छौँ, लाखौँ सिँढीहरू छन् र हामी निरन्तरता दिइराख्नुपर्छ, किनकि हाम्रो जीवनभर नै परमेश्वरलाई महिमा दिनुपर्दछ। हाम्रो जीवन जति छ त्यो जीवनसम्म परमेश्वरलाई, सत्य परमेश्वरलाई पछ्याउने, सत्य परमेश्वरको बाटोमा हिँड्ने हृदय हामी प्रण गऱ्यौँ भने अवश्य नै हामीले असल असल जीवन जिउन सक्छौँ, जसले गर्दा स्थिर र त्यो आत्मिक जीवन हामी जिउन सक्छौँ। जब हामी स्थिर भएर आत्मिक जीवन जिउन सक्छौँ भने हामीमा त्यो पोजिटिभ भाइब यति धेरै हुन्छ कि हाम्रो जीवन शान्तिमय स्थिर जीवन हुन्छ, जसले हामी अरूलाई पनि इन्करेज गर्न सक्छौँ परमेश्वरको बाटोमा। अनि कसैको हृदयहरू टुटेको छ भने त्यो हृदयलाई हामीले जोड्न सक्छौँ है, उहाँहरूको जीवन पनि हामीले असल प्रकारले अगाडि परमेश्वरमा बढाउन सक्छौँ, जसले गर्दा हामी समुदाय नै, समस्त ख्रिस्ट परिवार नै रमाहटका साथ परमेश्वरमा अगाडि बढ्न सक्छौँ। धन्यवाद आजको यस वचनको निम्ति परमेश्वरले यो समय दिनुभयो। अनि भाइलाई पनि धन्यवाद, सङ्गीत भाइलाई यो समयको निम्ति, यो परमेश्वरको वचन बोल्ने यो समय अनि यो हौसला प्रदान गर्नुभयो। हस्, मेरो वचन आजको लागि यति नै राख्छु। हस्, धन्यवाद।
हुन्छ, हामी विजय दाईलाई यो मिठो वचनको लागि हामी ताली बजाउनेछौँ। हुन्छ, अनि उहाँले चाहिँ अनि आज हामी हाँगाहरू, हामी जो प्रभु जो हाम्रो दाखको बोट हुनुहुन्छ, हामी उहाँका हाँगाहरू हौँ। अनि हामी चाहिँ हामी आफ्नो जीवनमा फल फलाउन हामी तब मात्रै सक्छौँ जब हामी त्यो दाखको बोटमा हामी रहिरहन्छौँ भन्ने कुराहरू उहाँले बताउनु भएको थियो। त्यो स्थिर आत्मिक जीवन त्यो जिउनको लागि चाहिँ हामी दाखको बोटमा हामी रहिरहनुपर्छ। अनि बल्ल हामीले फल फलाउने कुराहरू हामी चाहिँ एउटा असल चेला हुने त्यो प्रमाण चाहिँ हामीले दिनुपर्छ भन्ने कुराहरू चाहिँ उहाँले सिकाएर जानुभएको छ। हुन्छ, हामी आजको सङ्गति हामी अन्त्यमा छौँ। अनि आजको सङ्गतिको लागि अनि परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, हामी अन्तिम प्रार्थनामा हामी जानेछौँ। अनि यो सङ्गति पछि चाहिँ अनि अघि नै मैले भने जस्तै हामी दाजुभाइहरू, हामी जाने छैनौँ। हामी यो सङ्गतिपछि पनि हामी बस्नेछौँ। कारण चाहिँ हामीलाई हाम्रो प्रशान्त दाइले चाहिँ हामीलाई हाम्रो सङ्गतिको बारेमा केही कुराहरू भन्नुहुन्छ, अनि हामी बस्नेछौँ। हुन्छ, हामी अन्तिम प्रार्थनाको लागि चाहिँ हाम्रो अङ्कल, हाम्रो मेथी फिलिप अङ्कललाई म प्रार्थनाको लागि उहाँले सम्झिनुहोस् भनेर म आग्रह गर्दछु।
प्रार्थना गरौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदैछौँ। आजको दिनमा पनि यसरी जुमबाट सङ्गति गर्न हामीलाई सहायता दिनुभयो। हाम्रो धेरै भाइ बहिनीहरू यसमा सहभागी भइरहेको छन्, धन्यवाद प्रभु। हाम्रो बच्चाहरू सहित हामीहरू बसिरहेको छन्, धन्यवाद। महान परमेश्वर पिता, तपाईँको अनुग्रहमा हामी सबैजना पुरा भरोसा गरेर है सुनिएको वचन जस्तै हामी तपाईँमा रहेर फल फल्न सक्ने हामीलाई बनाउनुहोस् भन्ने प्रार्थना छ। महान प्रभु, हामी हरेक व्यक्तिबाट तपाईँ चाहिएको फलहरू आइराख्न सकौँ। हाम्रो जिन्दगीभरि फल फलिराख्ने, कति धेरै कति थोरै भन्ने कुरा तपाईँले नै हेर्नुहुन्छ, तर हाम्रो कर्तव्य चाहिँ तपाईँमा रहिरहने हो। यदि तपाईँमा रहिरहन्छन् भने निश्चय नै फल फलेको हुन्छ। जसरी दाख बोटमा रहन्छन्, फल आइराख्छन्, त्यही प्रकारले हामी तपाईँमा पुरा रहिरहनलाई हाम्रो सम्पूर्ण विश्वासीजनहरू, हाम्रो सम्पूर्ण परिवारहरू, हाम्रो संसार हरेक व्यक्तिहरूलाई पनि तपाईँ सहायता गरिदिनुहोस् भन्ने प्रार्थना छ। बिमारी भएका गाउँको असल चोरको बहिनीको निम्ति प्रार्थना गर्छ, बहिनीलाई तपाईँ अनुग्रह सहायता दिनुहोस्। जहाँ सुन्नु प्रकारको त्यो गाउँको निम्ति पनि हामीले प्रार्थना फेरि पनि हामी बाहिर देशबाट हाम्रो बहिनीहरू भाइहरू यो कुराहरूमा सहमत भएर सहभागीहरू भइराखेको छन्, उनीहरूलाई पनि तपाईँ सहायता अनुग्रह दिनुहोस् भन्ने प्रार्थना छ। देशभरि यो बिमारले धेरै दुःखहरू लिएर आएका छन्, तर हामी तपाईँमा भरोसा राखेर हाम्रो कामहरूमा, हाम्रो हिँडाइहरूमा, हाम्रो सबै कुराहरूमा, हाम्रो विशेष हाम्रो बालबच्चाहरूको पढाइमा उनीहरूको मनमा पनि शान्ति दिइराख्नु, जवान भाइ बहिनीहरूलाई पनि तपाईँको सहायता अनुग्रह दिइराख्नुहोस् भन्ने हाम्रो प्रार्थना छ। आज पुरा हाम्रो जीवन तपाईँमा रहिरहेर हामी अगाडि बढिराख्नलाई हामीलाई सहायता अनुग्रह दिनुहोस् भन्ने प्रार्थना हाम्रो प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ। अब महान परमेश्वरको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हामी हरेकसँग सदा सर्वदा पाइरहोस्। आमेन। जय मसीह, जय मसीह।
जय मसीह।
जय एल्काना भाइहरू।